भनौँ न यो मित्र, प्रिय मित्र रोहित खवास, मेरो भाइ, मेरो साथी, मेरो आफन्तको आज सन्तान प्राप्तिको योग जुरेको छ।
लु लु लु, केमा हो?
होइन, अहिले भिडियो मात्रै हो, पछि हुन्छ यसको एडिट गरेर सब काटछाट हुन्छ। सन्तान प्राप्तिको योग छ, त्यस कारणले गर्दा बिर्ता सिटी हस्पिटलमा बुहारीलाई हामीले राखेर मेरोमा खानासाना थोरै खाएर अब हामी रेड क्रसतिर जाँदैछौँ। रोहित खवासजीको बहुप्रतीक्षित घडी सामने आएको छ र हामी अब रेड क्रसतर्फ अगाडि बढ्नेछौँ।
लु न, भयो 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 भयो।
अघि बिहानैको भ्लगमा, अघि बिहान मात्रै यहाँबाट अघि बिहानैको भ्लगमा तपाईँहरूलाई मैले धेरै जानकारी गराइसकेँ। उहाँको घर छेउसम्म पुगेर म मर्निङ वकलाई मैले फेरि समवेदनाको कार्यक्रमतिर जोडेँ। अहिले भने उहाँ नै आफै बिर्ता सिटी हस्पिटल आउनु भएको छ, मसँग भेट भएको छ। सन्तान प्राप्तिको सुखमय योगलाई सफल बनाउनको निम्ति उहाँले आज एकादशीको दिन
त्यो यो लाइभ हो।
पारेर हल्ला नगर्नु न, लाइभ हो भने चुप लाग्नुपर्छ क्या।
ए अहिले यहाँ भएको छैन फोकटिया सबै यहाँ।
एकादशीको दिन पारेर उहाँले शुद्ध शाकाहारी भोजन गरिसक्नु भएको छ। म उहाँलाई साथ दिन, हरपल साथ दिनको निम्ति उहाँको बाइकको पछाडि बसेर हामी रेड क्रसतर्फ जाँदैछौँ। हामी रेड क्रस बिर्ता मुलुकको कार्यालयमा आइपुगेका छौँ। हेलो, के छ मेरो भाइ? ठिक छ?
किन नदिने, केही चान्सै हुँदैन।
होइन होइन, आवश्यक पर्यो भने दिने, भरिस हो र,
आवश्यकै छ एको त। ऊ अहिले भर्खर हसनले फोन गरेको थियो, मैले 2:15 मात्रै एउटा खाली हुनेछ हुन्छ भनेको, बरु पर्खिन्छु डायलिसिस भन्नु।
आवश्यक पर्यो भने मात्र दिने। किन भनेको भने नि, उहाँ आफै रुङ्ने मान्छे भरिसके चाहिँ ब्लड त अब तपाईँलाई मलाई मेरो बारेमा थाहा छैन, म जति पनि जुटाइदिन्छु नि, म जति पनि जुटाइदिन्छु, आवश्यक पर्यो भने चाहिँ दिने, नत्र चाहिँ क्रस म्याचको काम सकेर प्रक्रिया पुरा गरेर राखौँ।
यहाँबाट मिलाउन सकिन्छ जस्तो लागेन मलाई। प्रक्रिया पुरा हुनलाई पोका त यहाँ छेउमा हुनैपर्छ फेरि। अनि कोसाङ्गा यहाँ मिलाउनु
लु लु लु, तान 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 तान।
ल ठोको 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 ठोको,
के छ एको सकिनु अहिले एउटा हामी म्यानेज गर्ने भयौँ।
आफै आफै रुङ्ने पनि। ल गुड। जे सचिन सरले मिलाउनुहुन्छ।
त्यो तपाईँसँग छ?
कति
200 ml मात्रै लाग्यो अहिले त, तपाईँको तयारीको लागि हो।
म अहिले दिन्छु तपाईँलाई, मोबाइल हाल्नु।
ब्लड तपाईँहरूको स्ट्यान्ड बाई छ है त, आवश्यक पऱ्यो भने दिने गरी।
हजुर,
के छ यो? मेरो साडो दाईको हाफ प्यान्ट हो कि के छ?
नयाँ त नि क्या हो यो?
हामी चाहिँ अघि बिहान, हजुर अघि बिहान बुवासँग यसरी फोटो खिचेको, अहिले अब छोरोसँग।
ल को हाम्रो बुवासँग?
अब यहाँ अर्को याम भुजेल उहाँ हुनुहुन्छ होइन, यहाँ दारी याम भुजेल, नदारी याम भुजेल, दारी याम भुजेल र नदारी याम भुजेल। रोहित खवासज्यूको सन्तान प्राप्तिको योगको सुखमय घडीमा हामी उपस्थित भएका छौँ बिर्ता सिटी हस्पिटलमा। यही क्रममा बिरामी रुङ्ने क्रममा है साथी हो, बिरामी रुङ्ने क्रममा हेरौँ के हुन्छ भरे है त। पार्टी खानु, पार्टी पार्टी।
आफै एक्सिडेन्ट गरेछ बाइक। खोइ लक्ष्मणको आएन।
ए लक्ष्मणको आइसक्यो।
कटुवाल भनेको हिजोको
यहाँ हाम्रो वरिष्ठ हलदार साहब।
यहाँ खिचेर हालिहाल्नु त।
नेसनल
भिडियो भइसक्यो।
के हो?
National health care.
Health care त्यो चाहिँ लिउँ, यो चाहिँ के छ तिमी कन्ट्री म्यानेजर कि area manager?
होइन होइन होइन, area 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 manager.
Area manager. माल कति हुन्छ माल?
खै क्या
लगभग चिन न भन न। दुई खोका मलाई पनि काम दियो न यार। ल गोपाल, म कन्काई नगर काङ्ग्रेसको समवेदनाका कार्यक्रमहरूमा गएको थिएँ। त्यतिखेर चाहिँ यहाँ सचिवज्यू उदित दाहालजी युवा नेताजी हुनुहुन्न थियो। मैले फोन गरेर कराएँ किन नआएको भनेर। त्यतिखेर उदितले म चाहिँ भाइ कहाँ थियो अरे?
ताप्लेजुङ फर्केर दर्शन गरेर
ताप्लेजुङ के गर्नु? पाथिभरा माताको दर्शन गरेर के छोरो माग्यो नि?
मागेन।
भक्ति भावले जाने हो क्या दाइ, माग्न जाँदा त लाचार भइहाल्यो नि।
छोरो चाहिँ अब घोर्ले छोरो चट्ट सन्तान भनौँ न, छोरो किन
ए त्यस्तो पर्दैन पर्दैन यो यस्तो यो हावा काम चाहिँ नगर्नु न यार।
सन्तान प्राप्तिको लक्ष्यसहित उद्देश्यसहित चाहिँ उदित पाथिभरा माताको दर्शन गरेर आइपुगेको छ।
दाइ त भाउजू कराउनु कराउनु यहाँ हेर्नु न जे भन्न थाल्नुभयो अब रेकर्ड गरेर।
फरक विवाहित पुरुष विवाहित महिला दर्शन गर्न माताको तीर्थयात्रामा जाँदाखेरि त्यति पनि भएन के हुन्छ?
भाउजू कराउनु कराउनु यहाँ दाइले जे भन्न थाल्नुभयो अब युट्युबमा।
मेरो छोरो यहाँ कुदिरहेको छ उदित।
चेन्टे चेन्टे
हेलो दाजु, जय नेपाल।
के भयो, अधिवेशन हुने भयो चाहिँ
अधिवेशन के हुन्छ होला दाइ? म
चेन्टे
फेरि।
के हो तपाईँको भाषण के हुन्छ हुँदैन भन्नु न दाइ। अब गर्दै गर्दा आउनुहुन्छ त मेरो के दोष भाग्नुभयो। कोही यस्तो हुन्छ, कोही कोहीलाई मिडिया फ्रेन्डली हुनुहुन्न नि त, कहिले काहीँ लाज लाग्छ, अप्ठ्यारो लाग्छ।
ओ चेन्टे ओ चेन्टे,
विशिष्ट मान्छेहरूको एउटा यो पनि गुण हो। हामीलाई चाहिँ त्यस्तो फरक खासै फरक पर्दैन। के टुक्रो बेचिँदैछ जग्गा?
भिडियो हो त्यो, भिडियो हो यहाँ अलिअलि त्यो छोडिदिनु न।
बाबा माल चाहिँ केटाहरूले छापे क्या, अरू जे भए पनि सबै आफ्नो।
छैन छैन, सामान्य छ अहिले बिजोग
अब यो हाकिम, अब हाम्रो हाकिम साहब उदित
हो। हाकिम साहब
म त नहेर्ने यो भिडियो नहेर्ने।
दाहालज्यू, उदित दाहालज्यू,
बाटो मान्छेको दबाई लिनु छ मम्मीलाई।
यो अहिले आउँछ कि यो अहिले आउँछ म नहेर्ने।
नहाल्नु नहाल्नु न दाजु, मम्मीलाई दबाई लिनु छ कि।
विनोद उप्रेती भाइ चाहिँ टुक्रा पुरा बेच्छ क्या। ल ल भन भाइ कि बहिनी, भाइ कि बहिनी, छिटो छिटो बाजी
ल ओके।
छिटो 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 बाजी बाजी।
भन न छिटो, एउटा भन न त भाइ बहिनी।
100 रुपियाँ।
100 रुपियाँ के कोन खाने? ल रोहितजीको
भोलि ल कि आजै दिनुहुन्छ नि? आजै।
सन्तान प्राप्तिको प्रतीक्षा भइरहेछ। बिर्ता सिटीको अपरेसन थिएटर छ यहाँ। रोहितजीको मम्मी प्रत्यक्षमा हुनुहुन्छ पुरा, मेरा केटाकेटी पनि पुरा यहाँ खुसी खुसी। ल
100 रुपियाँ पाउँछु, 100 रुपियाँ।
ल ल ल भाइ बहिनी भन्दा पनि 100 रुपियाँ ठुलो हो नि। ल
भाइ त गीत गाउन थालिसक्यो। आइसक्रिम
भाइ कि बहिनी अरे तिमीले भनेको?
कति रुपियाँ बाजी छ भन्नु त?
100 रुपियाँ, 100। कोन आइसक्रिम।
उनीहरू त अरू बेला पनि यत्तिकै आइरहन्छ।
हेलो हेलो लु नमस्ते गर्दैछु मलाई।
जय नेपाल गरिदेऊ न त, जय नेपाल, जय नेपाल।
नमस्ते नमस्ते। ल
अब के यस्तो
ए हल्ला नगरौँ, अहिले खेदाउला नि।
बिरामी को रहेछ ल हेरौँ न।
अहिले को बिरामी
बिरामी को छ? को जस्तो बिरामी देखिन्छ?
आमामा फ्ल्यास ननिकाल्नु है, फ्ल्यास नगर्नु, फ्ल्यास बन्द, फ्ल्यास बन्द, फ्ल्यास। ओके फ्ल्यास नबाल्नु है, फ्ल्यास बन्द गर्नु। लु है रोहित खवासजीको सन्तान प्राप्ति भयो, लक्ष्मीको आगमन भयो। यहाँ बाउको खपिन सक्दछ अब यहाँ चाहिँ हेर्नु है। लु यिनलाई बधाई।
भइसक्यो त।
आज चाहिँ अब यहाँ हाम्रो नारायण दाईको चिया ब्रान्डका मेरा पार्टनर नारायण दाई पनि यहाँ हुनुहुन्छ। आजको भ्लग लगभग आजको दिनको दोस्रो भ्लग पनि हुनेछ। युट्युबमा, टिकटकमा र फेसबुकमा पालै पालो गरेर छोटो लामो गरेर भिडियोहरू आउने नै छ। तर यो अन्तिम भिडियो भने होइन, किनभने यही श्रृङ्खलामा आज बिएनसीमा अपरेसन गरेर बस्नुभएको, शीघ्र स्वास्थ्य लाभ गर्दै गर्नुभएको पारस भट्टराई दाईको पनि यो भ्लग्समा समेटिनेछ।
सुरुवाती हो।
योभन्दा अगाडि मेरो एकदमै अनन्य मित्र, मेरो भाइ, मेरो साथी रोहित खवासज्यूको छोरीको आगमन, सुपुत्रीको आगमनलाई पनि हामीले कभर गरिसक्यौँ। हार्दिक बधाई शुभकामना दिइसक्यौँ। अब भने अहिलेलाई यतिमा थोरै समयको लागि ब्रेक है त। वास्तवमा चाहिँ बिरामी हेर्नै आएको हो कि, तर बिरामी चाहिँ यस्तो हट्टाकट्टा उठेर गम कि कम भात खाने रहेछन्। के फरक परेर?
के भएको के हुन्छ नि त नि।
सामान्य हो, फरक केही पनि छैन। त्यसो चाहिँ नगर न।
हेलो गाइज, म आज फर्स्ट टाइम बिर्ता बिएनसीमा आएको। सास लिँदा अस्तै अर्कै बास्ना आउँछ, नेचुरल बास्ना जस्तै। खै कस्तो कस्तो मलाई पनि थाहा छैन। खै कुन केमिकल